बाइकको बारेमा अलिकति यसो कुरा गरौँ न त भनेर के बाइक निकालेको थिएँ, चलाएको चलाइ भएर
So hello and namaste everyone. Hope you guys are fine, and behind me I have the नयाँ Hornet 160R. यो चाहिँ 2018 मोडलको हो। यसको टेस्ट राइड भिडियो बनाउनु चाहिँ अलि धेरै अगाडिदेखि नै प्लान भइरहेको थियो, बट एक्जाम्सको कारणले गर्दा चाहिँ बनाइरहेको थिएन होइन। Now that my exams have ended, अब आनन्दले यसको टेस्ट राइड भिडियो आज हामी बनाउन लागेका छौँ। Yeah, this is like a first impressions खालको भिडियो।
पेट्रोल चाहिँ हल्का कम रहेछ होइन, भरेर गइदिइहालौँ। यसमा चाहिँ कति 12 लिटरको ट्याङ्की छ भनेर भन्दै थियो। सो यस, अब चाहिँ म सोच्दैछु कहाँ जाउँ भनेर। रिङ रोडै रिङ रोड घुम्यौँ क्या हो, त्यस्तै गर्नु पर्ला। यो बाइकको बारेमा कुरा गर्नुपर्दा चाहिँ हिजो चाहिँ मैले यो बाइक पाउनु बित्तिकै दुई तिनवटा कुराहरू चाहिँ नोटिस गरिहालेको थिएँ। अनि त्यो कुराहरू चाहिँ के के हो भन्दा चाहिँ होइन, फर्स्ट कुरा चाहिँ यसको स्मुथनेस हो। इन्जिन चाहिँ अति नै स्मुथ छ। Even when you rev it like this हुन्छ नि, बेयर भाइब्रेसन्स के, अलिअलि मात्रै भाइब्रेसन छ के, भाइब्रेसन चाहिँ छैन भने नि हुन्छ, लाइक it's that minimum के। अनि the second thing that I notice about this bike is the light clutch. अलिकति मात्रै फोर्स लगायो नि यो क्लच लिभर यतिकै तार्न सकिन्छ के। यस्तो बम्पर टु बम्पर ट्राफिक अनि स्टप एन्ड गो ट्राफिकहरूमा चाहिँ यो लाइट क्लच भएको चाहिँ धेरै नै फाइदा हुन्छ, because अलिकति हार्ड क्लच भयो भने त समात्ने छोड्ने समात्ने छोड्ने धेरै गऱ्यो भने त दुख्न थाल्छ नि त हात। एक्सर्साइज गरे जस्तो हुन्छ जिममा यस्तो यस्तो गर्नेवाला। लाइट क्लच भएको कारणले गर्दा चाहिँ तान्ने छोड्ने तान्ने छोड्ने गर्दा चाहिँ त्यति धेरै फोर्सै लाउनु पर्दैन, सो हात दुख्ने चान्सेसहरू पनि धेरै नै कम हुन्छ होइन। ओ के गरेको थियो? त्यो दुइटा कुराहरू चाहिँ मैले नोटिस गरिहालेँ होइन। अब त्यो बाइक अब यसको इन्जिनको कुरा गर्नुपर्दा चाहिँ यसमा 162.7 सिसीको इन्जिन छ, हर्स पावर चाहिँ 14.9 छ, अनि टर्कको कुरा गर्नुपर्दा चाहिँ 14.5 एनएमको टर्क छ यसमा। So that's pretty good. त्यो पेपरमा चाहिँ अब त्यति सिसी हर्स पावर र टर्क हालिएको छ होइन, बट चलाउँदा चाहिँ it's pretty fun man, it's very very fun. सस्पेन्सनको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसको सस्पेन्सन सेटिङ चाहिँ अलिकति हुन्छ नि कडा कडा नै छ, त्यस्तो लुचुक लुचुक भनेर त्यस्तो लुचुक लुचुक पनि छैन, अनि कडा भनेर त्यस्तो अति कडा पनि छैन कि, इट्स हुन्छ नि बिचो बिचोतिर तर अलिकति कडा साइडतिर भएको खालको सस्पेन्सन सेटिङ छ कि। स्पिडोमिटरको तार चाहिँ निकालेको छ, त्यही भएर स्पिड चाहिँ देखाएको छैन अहिले। ओ खाल्डो रहेछ या। ल ब्रेक टेस्ट गरौँ है त। Like I don't see anyone behind me, so brake test ride test हानौँ है त। ओ क्या रोक्यो यार ब्रेकले, आमामा। जस ब्रेकमा चाहिँ त्यस्तो स्टपिङ पावर चाहिँ हुन्छ भनेर चाहिँ सोचेको थिएन है मैले। ओ पछाडिको टायर चिप्लो, पछाडिको टायर चिप्लो, पछाडिको टायर चिप्लो। ब्रेकको बारेमा कुरा गर्दा पनि I feel as if it is adequate for this bike. यो चाहिँ अब स्ट्यान्डर्ड भेरिएन्ट हो होइन, त्यही भएर चाहिँ अगाडि चाहिँ डिस्क ब्रेक छ, पछाडि चाहिँ ड्रम ब्रेक छ। यस ह्यान्डलिङ छ नि, ह्यान्डल बार त्यति धेरै माथि पनि छैन, त्यति धेरै मुनि पनि छैन, ठिक्क छ ह्यान्डल बार पनि। अनि मनुभर गर्न नि लास्ट लास्ट सजिलो छ कि, रमाइलो छ। Yeah, one thing that I noticed is that हुन्छ नि बटार्दाखेरि चाहिँ जे होस् यो रेड लाइन पनि क्रस गर्न दिँदो रहेछ। बाइकको बारेमा अलिकति यसो कुरा गरौँ न त भनेर के बाइक निकालेको थिएँ, चलाएको चलाइ भएर भक्तपुर नै पुग्न लागिसक्यो म त, पर्खिनु पऱ्यो क्या यार। एन्ड मैले चाहिँ आउनु फर्स्टमा भनेको थिएँ यो चाहिँ 2018 मोडल हो भनेर, because पुरानो मोडलभन्दा चाहिँ अलिकति चेन्जेसहरू यसमा छन्। The changes that I have noticed is यो नयाँ पुरै एलइडी हेडलाइट छ नि, त्यो एउटा चेन्ज मैले नोटिस गरेँ। अनि यो हेजर्ड स्विच पनि हो, यो यसो ट्याक्क गर्नु बित्तिकै चारवटा बत्ती पलक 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 बल्या बलै गर्छ। Third thing is the graphics, like हुन्छ नि यो चाहिँ पुरानो मोडलभन्दा चाहिँ अलिकति हुन्छ नि एचजिआर टाइपको ग्राफिक्स छ यसको। मैले चाहिँ यो के भन्छ गोल्डन कलरको स्पेसल एडिसनवाला चलाइरहेको छु अहिले। मैले देखेअनुसार चाहिँ ब्लू रेड अनि त्यसपछि हल्का हल्का ग्रिन भएको ग्राफिक्स पनि छ, अनि अरेन्ज पनि हल्का हल्का अरेन्ज भएको ग्राफिक्स पनि छ यसको। घुमाम यार घुमाम, धेरै नै टाढा आइपुग्यो। So those are the four color schemes that I've seen.
अनि यो सुद्धै गरेर चाहिँ पाँचवटा। अपार्ट फ्रम that यसको चाहिँ इन्डियामा चाहिँ चारवटा भेरिएन्ट छ क्या होइन। एउटा चाहिँ स्ट्यान्डर्ड भेरिएन्ट, एउटा चाहिँ सिबिएसवाला variant, CBS stands for combined braking system, एउटा चाहिँ एबिएस स्ट्यान्डर्ड भेरिएन्ट, अनि अर्को चाहिँ एउटा एबिएस डिलक्स भेरिएन्ट भनेर छ होइन। सो टन्नै भेरिएन्ट्सहरू छ इन्डियामा चाहिँ, बट नेपालमा चाहिँ यही स्ट्यान्डर्ड एउटा भेरिएन्ट मात्र रहेछ होइन। यो स्ट्यान्डर्ड भेरिएन्ट बाहेक त्यो सिबिएस र एबिएस भेरिएन्टहरूमा चाहिँ अगाडि र पछाडि चाहिँ डिस्क ब्रेकहरू छन् होइन। यसमा चाहिँ अगाडि मात्र डिस्क ब्रेक छ, पछाडि चाहिँ ड्रम ब्रेक छ। प्राइस पोइन्ट चाहिँ अलिक कन्ट्रोलमै राख्नको लागि चाहिँ यो स्ट्यान्डर्ड भेरिएन्ट मात्र ल्याएको होला होइन। अब आयो the main मुद्दा, the mileage of this bike. कति दिन्छ बाइकले? The mileage of this bike is around 40 to 50 kilometers per liter रे। त्यही भएर नि हो कि म आनन्दले हुन्छ नि अलिकति मात्रै पेट्रोल हालेर घुमेको घुमै गरिरहेको छु कि। सो अब you guys might be wondering कि अब यो 2018 हर्नेट 160Rको प्राइस चाहिँ कति हो भनेर होइन। अनि the price for this bike is 2,99,900 rupees होइन अहिले चाहिँ। For the conclusion what I would like to say is that यो बाइक चाहिँ हुन्छ नि कम्युट गर्नको लागि चाहिँ अब धेरै नै राम्रो बाइक हो जस्तो लाग्यो होइन। Because म दिउँसोतिर निस्केको थिएँ अनि अहिले अब साँझ नै हुन लागिसक्यो कि म घुम्या घुमै छु घुम्या घुमै छु, but I don't feel even a bit tired. अनि हुन्छ नि त्यस्तो अनकम्फर्टेबल पनि फिल भएको छैन कि अझै गएको गएकै गर्नु सक्छु जस्तो फिल भइरहेछ होइन। To the people who commute a lot and do like long commutes on a daily basis, this bike will be a very good choice. यता घुमेको छु, उता घुमेको छु, यता छिरेको छु, उता छिरेको छु, अनि आनन्दले हिँडिरहेको छु कि आफ्नै तालमा। And I'm just having a blast on this bike, man. त लास्टै जाम रहेछ यार। See, it's very easy to maneuver के। अब यहाँबाट पनि छिराइदिउँ। सी, त्यहाँ पनि जाम, यहाँ पनि जाम हो पुरै। ट्रिप ए यता चेन्ज हुन्छ कि, अनि ट्रिप बी हुँदो रहेछ। ल, दुइटा ट्रिप हुँदो रहेछ यसमा। जाममा ट्रिपको कुरा रहेछ। म धेरै नै घुमियो एन्ड अब चाहिँ म एसीका जाँदैछु। Where the hell should I keep my bike? Where the hell should I keep my bike? यहाँ त्यहाँ त मिल्दैन यार। सो उफ, यहाँ त्यहाँ रहेछ, त्यहाँ पार्किङ ठाउँ भेटाएँ, पार्किङ ठाउँ छिराइहाल्ने हो। ल यहीँ पार्क गरेर गइदिउँ।
A few hours later.
चलो चलो चल्ते है। सो यसो अघि चाहिँ एकछिन एसीको पसलमा रोकेको थिएँ, हल्का यसै अँध्यारो होस् अनि निस्क्यौँला हुन्छ नि हेडलाइट टेस्ट गर्न भनेर चाहिँ हामीले कुर्यो। अब चाहिँ निस्किँदैछौँ। अब अन्धकार भइसकेको छ र अब हामी हर्नेट 160Rको हेडलाइट टेस्ट गर्दैछौँ। पुरै एलइडी हेडलाइट भएकोले चाहिँ अति नै सेतो बल्छ होइन। अब जहिले नि त्यो हल्का येलोइस टाइपको लाइट त्यो बाटोमा देख्ने बानी भएकोले चाहिँ सेतो देख्दा चाहिँ अलिकति कस्तो कस्तो लाग्ने कि। के ठिकै छ त, हेर्नु हेर त्यहाँसम्म देख्छु, त्यहाँ कहाँ कहाँसम्म बल्छ हेर्नु ल। काले पनि हर्नेट 160Rको हेडलाइट देखेर अचम्मित भएको छ। र लेजर हाने जस्तो कि पास हान्दा त। ल हामी त सिधो व्हाइट लाइट, लास्टै व्हाइट देख्ने कि light, सिधो लाइट म्यान, ब्राइट म्यान। जे होस् हेडलाइट चाहिँ ब्राइट नै छ यसको, व्हाइट व्हाइट लाइट। यो चाहिँ लो बिम होइन, यो चाहिँ हाई बिम के, low beam high beam, low beam high beam.
So I've just reached home and जे होस् बाइक चाहिँ अब आज धेरै नै चलाइयो, धेरै नै कम्युट गरियो। त्यत्रो घन्टा अब सिटीमै ट्राभल गरे पनि ढाडसाड दुख्ने, हातसात दुख्ने, चाकसाक दुख्ने, घाँटी दुख्ने त्यस्तो no problem at all. I didn't have any kind of those issues. So धेरै ट्राभल गर्ने, धेरै कम्युट गर्ने मान्छेहरूलाई चाहिँ I think that bike will be a very good match. That's just my personal opinion है। यति भन्दै आजको यो भ्लग म एन्ड गर्न चाहन्छु। Like this video if you enjoyed it, subscribe to the channel if you are new, and I'll see you guys in the next vlog. Until next time, peace! So yes, it has been a while that I made a test ride को video. म त बोलेकै आउनुपर्ने है तँलाई।